अबको राजा भनेको जनताको सुख दुःख हेर्ने राजा। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको राजावादीको हैसियत चाहिँ अगाडि बढ्यो। कुनै पनि दिन राजा ज्ञानेन्द्रलाई ल यसको बयान गर्न आऊ, तिनकुनेको घटनाको मात्रै भन त, टोटल काठमाडौँ र देशभरिको जनता आउँछ। सेनाले यो व्यवस्थालाई साथ दिँदैन। अहिले नै ज्यान जोगाएर थाइल्यान्डतिर गइहालौँ सपरिवार, भोलि यो बिचमा चाहिँ तपाईँको व्यवस्था परिवर्तन भयो भने नेपाली जनताले ज्यान हाम्रो राख्दैनन् भनेर सायद भाग्न गएको हुनसक्छ। अब यो व्यवस्थाको कोर्स पुग्यो, अब यसलाई कसैले बचाएर बच्दैन। यी सत्ताधारी बौलाएका छन्। राजा ज्ञानेन्द्र निर्मल निवासबाट म पैदल यात्रा घुम्दै घुम्दै चाहिँ संसद सचिवालय जान्छु बयान गर्न भन्यो भने टोटल काठमाडौँ उत्रिन्छ। कुनै पनि दिन राजा ज्ञानेन्द्रलाई ल यसको बयान गर्न आऊ, तिनकुनेको घटनाको मात्रै भन त, टोटल काठमाडौँ र देशभरिको जनता आउँछ। जुन कुरो यिनीहरू सम्हाल्न सक्दैनन्, अनि त्यो भएरले यो बाघामै मात्रै हेर्दैछन्, ए बुखासा मात्रै देखाउने, खालि तर्स्याउने होइन भने राज्य उनीहरूको जिम्मामा छ।
तर राजा पनि अहिले त तात्कालीन राजा ज्ञानेन्द्र पनि तर्सेको जस्तो देखिँदैन। तिनकुने घटनामा तिमीलाई अनुसन्धान गर्छु भनेर तिनटै नेताहरू बोल्दा पनि, प्रधानमन्त्री बोल्दा पनि, आन्दोलनमा अब हामीले सबै सीमा घेरा सबै निषेधाज्ञा सबै तोड्छौँ भनेर राप्रपाका अध्यक्ष बोल्दै गर्दा उनीसँगै भात खाएर बसिरहेछन्, भेटिरहेछन्, उनले निर्देशनै दिएछन् भन्ने कुराहरू आइरहेछ।
भटिरहेका छन् भनेपछि केही कुरो छ, केही कुरो त छ, केही कुरो त छ।
तिमीहरूले जे जे सक्छौ सबै गर भनेर राजाले समानान्तर सरकार चलाउन खोजिरहेछन्।
अब अहिले त होला समानान्तर सरकार त यो त एउटा भ्रष्टाचार गर्ने चाहिँ सिंहदरबारबाट भ्रष्टाचार हुन्छ, यो पोखरा एयरपोर्ट खाइन्छ, गिरिबन्धु खाइन्छ, ललिता निवास खाइन्छ, वाइट बडी खाइन्छ, अनि नेपालीलाई भुटानी बनाएर त्यहाँ पनि पैसा खाइन्छ। भ्रष्टाचारको कारोबार जति बाह्र बुँदेले गर्छन्। अब राजाले त ए जनताले दुःख पाए, ए यो सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो होला, नेताले यत्र जेल बस्ने नेताले भनेका ल तिमीलाई शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, रोजगार पाउँछु भने म बाधा गर्दिनँ। हाँसी हाँसी हिँडे नि। अब जनता विरुद्धमा आएपछि अब हाँसी हाँसी यी अपराधीले छोड्छन् त? छोड्नु पर्यो नि त। हिजो राजाले त छोडे, त्यही परिस्थिति उनीहरूले छोड्नु पर्यो कि परेन?
हिजो अस्ति निर्मल निवासमा एउटा फोटो बहुत भाइरल भयो। तात्कालीन राजा ज्ञानेन्द्र गेट अगाडि आएर एक दुईजना मान्छेसँग बोलेको भिडियो भाइरल भयो। कसरी हेर्नुभएको छ यो जनताहरूसँग नि बाहिरिन खोजे जस्तो, त्यो माहौल मिलाउन खोजे जस्तो पनि देखिन्छ।
हो। अब राजाको नयाँ वर्षको शुभकामना। म जनताको राजा हुन चाहन्छु है, म संवैधानिक राजा। म पनि बारम्बार भन्न चाहिँ अबको राजा भनेको जनताको सुख दुःख हेर्ने राजा, जनतासँगै हिँड्ने राजा।
प्रजातन्त्र मान्छु भने उनले त
उहाँले प्रजातन्त्र मान्ने। फेरि नेपालको राजाले राज संस्थाले कति सेवा दिएको हो भने यही भन्नु न, पाटनको कहावतै छ नि, जम्मै घरमा बिहान आफूले खानुभन्दा अगाडि माथि दरबारको छतबाट हरेकको घर हेर्ने, हरेकको घरमा धुवायो भने मात्रै आफू खाने, कुनै एउटा घरमा धुवाएन भने अनि आफ्नो कर्मचारी पठाएर त्यसको किन त्यसको घरमा भात पाकेन, किन धुवाएन, त्यसको खाद्यान्न छैन कि, बिरामी परो कि के परो भनेर सोधेर त्यसको समस्या समाधान गरिदिएको हाम्रो इतिहास साक्षी छ। अब राजा पनि जनतासँग साथमा फुटपाथमा बसेर, अब फेरि राजालाई पनि मैले पनि पब्लिकली देखेँ, धेरै भने, अब महाभारत युगको रामायण युगको राज संस्था अब चल्दैन। अब आधुनिक राज संस्था, 21औं शताब्दीको राज संस्था, जनताको समस्या समाधान गर्ने राज संस्था, अब त्यही अन्तर्गत उहाँले नयाँ वर्षको उपलक्ष्यको वक्तव्यमा पनि म संवैधानिक राजा हुँ, जनतैका छोराले शासन गर्छ, जनताको अधिकार म समाप्त पार्दिनँ, उनीहरूको चाहिँ पार्टी खोल्ने स्वतन्त्रता र बोल्ने स्वतन्त्रता पनि एकदम सबभन्दा ठुलो हक नै बोल्ने हक हो भनेर अब जनताले अपेक्षा गरेपछि जब 1 गते पोहोर साल के भन्दा अगाडि फागुन 7 गतेबाट एउटा हुइम ल्यायो, जसको परिणाम चाहिँ एयरपोर्टबाट निर्मल निवास संसारले देखे, नेपालमा राज संस्थाको पक्षमा जनता छन् भन्ने। अब फागुन 7 यो नयाँ वर्षको उपलक्ष्यको सन्देशले अब बल्ल परिस्थिति अनुकूल हुँदैछ। अब नेपाली जनतालाई म आह्वान गर्छु, अब दुई कित्तामा विभाजित भए जनता, एउटा कित्ता भ्रष्टाचारी कित्ता, यो देश समाप्त पार्ने कित्ता, उद्योग कल कारखाना बेच्ने कित्ता, राज्यका सम्पत्ति हिनामिना गर्ने कित्ता, त्यो कित्ता भनेको 12 मुदेवाला कित्ता हो।
त्यसको नेतृत्व अहिले प्रचण्ड, शेरबहादुर र केपीले गरेका छ। अरू देश जोगाउनुपर्छ, सिक्किम हुनु हुँदैन, अफगानिस्तान हुनु हुँदैन, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, रोजगार यहीँ दिनुपर्छ, संसारका नेपाली आऊ नेपालमा, नेपालै स्वर्ग हो, नेपाल बनाऊ भन्ने कित्ता चाहिँ जो अहिले राजा ज्ञानेन्द्रले नेतृत्व गरेको आन्दोलनको कित्ता
गृहमन्त्रीले पनि संविधानको रक्षाका लागि सबै सुरक्षा अङ्ग तयार रहनुहोस् भनेर निर्देशन दिइसके।
हो। अब यो संविधान रक्षा गर्नु भनेको त देश समाप्त पार्नु हो, भयो त रक्षा। ल
राप्रपाले निषेधाज्ञा तोड्छु फोड्छु भनिसक्यो।
तोड्नु। अब धेरै जनता आउँछन्, अब जनताले तोड्छन्।
अब यो परिस्थिति चाहिँ आइसक्यो। अब
अब वारका पारको स्थिति सायद जग्गा अब हो जम्मै भनिसके।
गणतन्त्र जोगाउनका लागि सबै सुरक्षा निकायलाई तयार रहनु भन्न पर्ने भइसक्यो परिस्थिति।
अब सुरक्षा निकायले गोली चलाउँदैन, फेरि याद गर्नुहोस्, हिजो यो गोली त माओवादीले चलाएको गोली हो तिन कुनेको। सुरक्षा निकाय आफ्नै छोरो छ त्यहाँ, आफ्नै भतिजो छ।
भनेपछि 2-4 दिनभित्रमै नेपालको सडकमा सेना देखिन सक्ने परिस्थिति आउँछ।
अब वारको पारमा अब सक्छ। अन्तिम बेलामा जब जनता 51% जनता यो व्यवस्थाको विरोधमा आउँछन्, सेनाले यो व्यवस्थालाई साथ दिँदैन।
त्यो परिस्थिति आउँछ।
संसारको इतिहास हो यो।
तिनकुने घटनामै सेना चलाउन पर्यो सरकारले।
र सायद जगमानजीले पछाडि भएको घटना हो, पछाडि आएको सेना हो यो। आदेश दिन सक्छन् उनीहरू, सेना घुम्न सक्छ, तर जनतालाई ठिक छ गयो भने हुन्छ, तर गोली चलाउँदैन नि त।
फेरि पनि सेना आउन सक्छ, सरकारले निर्देशन दिन सक्ने सम्भावना कति छ?
हिजो माओवादीका बेलामा पनि सेना त थिएन र, माओवादी एउटा बाटोमा हिँड्ने, सेना अर्को बाटोमा हिँड्थ्यो अरे। थियो त हिजो पनि सेना त परिचालन सको त माओवादी द्वन्द्व सेनाबाट रोक्यो, रोकिएन। त्यसैले अब जनता जागिसके। अब सायद जगमान गुरुङजीले भनेको जेठ 15 छ गणतन्त्र मनाउने, त्यो दिन गणतन्त्र मन्दैन।
जेठ 15 गते गणतन्त्र मनाउँदैन भनेछ।
अब अन्तिम अन्तिम स्टेजमा पुगे जस्तो देखिन्छ। जनता साथ दिनुहोस्, जे हुन्छ राम्रो हुन्छ। नेपालमा खराब केही पनि हुँदैन र राम्रो बनाइदिएको भए उहाँहरूले भने बमोजिम एसियाको माथि प्रचण्डको भनाइ, केपी शर्मा ओली र शेरबहादुर र गिरिजा सिङ्गापुर जस्तो बनाइदिन्छौँ, चाइनाको रेल कुदेको भए, पानी जहाज आएको भए, सबले रोजगार पाएको भए, म चाहिँ त्यस्तो सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिने नेताको फोटो अफिसमा राखेर अहिले उनीहरू मुद्दा लेख्दै हुन्थे। त्यो मौका किन मलाई नदिएको?
दोस्रो तिनकुने घटनाको झल्को आउन सक्ने सम्भावना कति देखिन्छ आज?
हुन सक्छ यी बौला होइन, यी बौला एउटा के छ भने यी सत्ताधारी बौलाएका छन्, बौलाइसके।
किनकि राजाले भेटिसके, राजाले निर्देशन दिइसके, सत्ताधारी चाहिँ बौलाइसके ओली प्रचण्ड देउवा
किन? सामान्य तपाईँको मान्छेलाई विरोध गर्ने हक हिजोको मात्रै एउटा कार्यक्रम थियो, म पनि त्यहाँ बोल्न गएको थिएँ, येलो पेगडा होटेलमा कार्यक्रम, होटेलमा है फेरि सामान्य त 20-30 जनाको एउटा पत्रकार सम्मेलन गर्ने योजना थियो पृथ्वी पथको विषयमा।
होटलमा।
16 खुट्टेको प्रहरीले होटेलमा कार्यक्रम नगर भन्यो,
ए तपाईँहरूलाई हिजो कार्यक्रम गर्न दिएन?
16 येलो पगडा होटेलमा दिएन। त्यसपछि त्यो कार्यक्रम भोजन गृहमा सरो, भोजन गृहमा प्रहरी आएर बन्दुकधारी प्रहरी पहिले होटेलवालालाई तर्साछन्, तपाईँ यो कार्यक्रम यहाँ गर्नु नदिनुहोस्, हाम्रो माथिको निर्देशन छ, अनि संविधानले विचार र अभिव्यक्ति गर्न पाइँदैन भनेर उनले भनेछन्। उनले भनेपछि अनि मान्छे आए जुन तपाईँको सुन्ने हुन्छ नि त्यहाँ सहभागी, ती मान्छेलाई पुलिसले खेदैछ। जब म पुगेँ त्यो कार्यक्रममा भाग लिनका लागि, अनि पुलिस चाहिँ बिस्तारो बाहिर निस्के, एकजना पछि बस्यो, हामीहरूले त्यहाँ कार्यक्रम चलायौँ। अब भन्नुहोस् त यिनीहरू कति चाहिँ तपाईँको डराइसके। एउटा कोठाभित्र पत्रकार सम्मेलन गरेर
गृहमन्त्रीले त निर्देशन दिइसके, संविधानभित्र बसेर नेताको विरोध गर्न पाइन्छ, संविधानको विरोध गर्न पाइँदैन अरे।
पाइन्छ। संविधान तिमीले गरेका थियौ थिएन हिजो काङ्ग्रेसले 38 भनेर पञ्चायतमा छेरेका थियौ। एमालेका मान्छे जनपक्षीय भनेर राष्ट्रिय पञ्चायतमा छिरेका थिए। राष्ट्रिय पञ्चायतको अथवा त्यतिखेरको पञ्चायतको संविधानलाई शपथ खाएको थियो। अनि पद्मरत्न तुलाधर र चाहिँ के द्रोणाचार्य छेत्रीले लगायतका जागृत भेटुवाल जम्मैले बहुदल चाहियो, यो पञ्चायत खारिज गर्नु पर्यो भनेर संसदमा रोको हो कि होइन? तिमीले बोल्न पाउने हिजो प्रजातन्त्र नभएका बेला हो त फेरि अहिले त लोकतन्त्र छ नि त। यो संविधान अन्तर्गत भोलि भन्नुहोस् न राप्रपाले चाहिँ तपाईँको बहुमत ल्याएको भए त सरकार बनाउँथ्यो भनेपछि अहिले त बहुलवादमा आधारित संविधान हो। जे वाद पनि भन्न पाइन्छ, माओवाद भन्न पाइन्छ, राजावाद भन्न पाइन्छ, लेलिनवाद भन्न पाइन्छ, गान्धीवाद भन्न पाइन्छ।
एकातिर राप्रपाको जुन किसिमको आन्दोलन, अर्कोतिर शिक्षकहरू 19औं दिनसम्म नै आन्दोलनमा छन्।
अब
अर्कोतिर गाडीवालाहरू पनि अब हामी गाडी तेर्साइदिन्छौँ, यो बाटो सबै बन्द छ, कहाँ चलाउने हो भन्न थालिसके।
ओ ठिक, अब जम्मै अब निजामती आउँदैछन्।
निजामती कर्मचारी, सहकारी पीडितहरू सडकमै छन् 1-1.5 वर्षदेखि।
अब सायद अब सडक
यसले चाहिँ कतिपयले के आकलन गरिरहेछन् भन्दा अब यो सम्हाल्न सक्दैनन् यी दलले, अब चाहिँ मध्यावधिमा लान्छन् त्यसलाई भनिसके।
अब भाग्छन् आफै लाग्यो। जे गरे पनि यो व्यवस्था अब रहँदैन।
त्यस्तो सम्भावना छ।
अब सायद यो सिद्धिहाल्छ नि व्यवस्था, कसले भोट हाल्न जान्छ?
ए मध्यावधिमा लग्यो भने, तर कतिपयले भनिरहेछन् मध्यावधिमा लसी चुनावमय हुन्छ देश, जोगिन्छ व्यवस्था भनिरहेछन्।
हुँदैन हुँदैन हुँदैन। अनि अदालतमा मुद्दा लड्न थाल्छन्, भाँडभैलो हुन्छ, भोट हाल्न कोही जाँदैनन्, अनि आन्दोलन झन् अगाडि बढ्छ। यी त अपराधी हेर्नुहोस् त, तपाईँको केपी शर्मा ओली डराएका घरमा कार्यक्रम गर्दा पुलिस घर घर पुग्छ, पञ्चायतको बाउ भयो कि भन
हिजो त योगेश भट्टराई टोयलेटमा थुनिदिनु पर्यो सुरक्षाको लागि,
राम्रो। अब टोइलेटमा लगेर थुनेर बचाउनु पर्ने व्यवस्था आयो, पुलिसले थुनेको फेरि ज्यान बचाउनका लागि ढोका लगाइदिएर पुलिसले ज्यान बचायो।
1-1.5 घन्टै थुन्ने भन्ने कुरा आयो। गेट लगाइदिएछ, ढोका चापी।
अब भन्नुहोस् त, यी गणतन्त्रवादी ज्यान बचाउनका लागि पुलिसले टोइलेटमा थुनेर बचाउनु पर्यो, कहाँ पुग्यो कुरो?
पूर्व मन्त्री, सरकार सञ्चालक, प्रधानमन्त्रीको पार्टीको सचिव, प्रभावशाली नेता, त्यहाँको सांसदै जितेको मान्छे, बालवाला सांसद, टोयलेटमा थुनिदिन पर्यो।
पार्टीको सचिव एकदम प्रभावशाली नेता, ऊ त सिधै अहिले बहालवाला सांसद हो। अब कहाँ पुगेछ त कुरो? हरेक 10-12 वर्षमा खोलो फर्किन्छ, फर्को खोलो। फेरि म नेपाली जनतालाई भन्छु, राजाले पनि आफ्नो के के गल्ती भयो, कस्ता कस्ता मान्छे के के रहेछन्, को को मेरा मान्छे हुन्, को को होइनन्, को चाकुडैबाज हुन्, को चाप्लुसीबाज हुन्, उहाँले पनि देखिसक्नुभयो। अब एकचोटि यो संविधान फ्याँकौँ, योभन्दा त 1000 गुणा बढी राम्रो 47 सालको संविधान। र उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो भइदिएको भए एकछिनलाई मान्नु म यो संविधानको सपोर्ट गर्छु। के के गर्नुहोस्? पहिले गिरिबन्धुमा संलग्नलाई मुद्दा चलाइदिनुहोस्, ललिता नेपाललाई र बाबुरामलाई मुद्दा चलाउनुहोस्, क्यान्टोनमेन्ट खाने बाबुरामले भने अनुसार प्रचण्ड र त्यो पैसा जो जो खाने हो तिनीहरूलाई मुद्दा चलाइदिनुहोस्, एनसेल खानेलाई मुद्दा चलाइदिनुहोस्। अनि भुटानी शरणार्थी बनाएर उनले त्यो त एकजना के छन् भुटानी, तिनले पोलेको चाहिँ केपी शर्मा ओलीकी श्रीमती अनि शेरबहादुर देउपा, शेरबहादुर देउपाकी श्रीमती आर्जु राणा भनेर धेरै मान्छेको नाम पोलेको छन्। त्यो ती मान्छेलाई मुद्दा चलाइदिनुहोस्, यो व्यवस्थाको समर्थक म हुन्छु।
केही दिनमै देउवा सपरिवारसहित थाइल्यान्ड जाँदैछन्। यहाँ पनि केही रहस्य छ।
भाग्न अब भाग्नु भोलि यस बिचमा परिवर्तन भयो भने यिनीहरूको ज्यान बाँच्दैन।
5 दिनको उनको बसाइ छ
सायद अहिले नै भाग्न खोजे हुनसक्छ, सपरिवार भनेपछि भाग्न गएका हुन्। अब उनको पनि होस हवास काम छोडिसक्यो। नभए एकजना बिरामी हुँदा जम्मै सपरिवार 165 रोपनी जग्गा त कति अरबको जग्गा कमाउने त उनको छोरो छ अरे, बिना व्यवसायको कमाइ, बाउकै कमाइ होला।
एक वर्षमा।
एक वर्षमा त सार्वजनिक रूपमा आयो, खण्डन मण्डन छैन। सायद शेरबहादुर देउपाले अब यो व्यवस्था रहँदैन, अहिले नै ज्यान जोगाएर थाइल्यान्डतिर गइहालौँ सपरिवार, भोलि यो बिचमा चाहिँ तपाईँको व्यवस्था परिवर्तन भयो भने नेपाली जनताले ज्यान हाम्रो राख्दैनन् भनेर सायद भाग्न गएको हुनसक्छ। त्यो चाहिँ केही समयपछि थाहा हुन्छ, जब आन्दोलन यो उत्कर्षमा भएका बेलामा यो लुटधन्दावाला यो व्यवस्थालाई संरक्षण गर्नुपर्ने मान्छे थाइल्यान्ड जान्छ भने यसको पछाडि यो कारण के?
तर ओली प्रचण्ड देउवाले त यो गणतन्त्रको विकल्प गणतन्त्र मात्रै हो भनिरहेछन्।
भागेको हो होइन, उनीहरूको त स्वाभाविक हो।
उनीहरू त एक हिजो मात्रै पनि प्रधानमन्त्रीले फोटो हाल्नुभएको छ, हामी गणतन्त्रवादी शीर्ष नेताहरूको भेटघाट भनेर।
हो ठिक छ, गजब भयो भयो के त सिङ्गापुर भयो एक भएला रह्यो, एक हिजो पञ्चायत एक भएको थिएन रह्यो। यो त लुट धन्दा हो, उनीहरूको लुट धन्दा एक निर्धक्क चलाउनु पर्छ। बाबुरामले भने होइन, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, त्यही जोगाउनका लागि यो व्यवस्था सपोर्ट गर्नु पर्यो। केपी शर्मा ओलीले गिरिबन्धु खाए 450 रोपनी, अनि आर्जु र तपाईँको शेरबहादुर भुटानी शरणार्थीमा संलग्न छन्, जम्मै उद्योग कल कारखाना यिनी काङ्ग्रेस र एमाले बेचे, यी त सिधा सिधी जेल जान्छन्,
अहिलेको सरकारलाई यति धेरै अहिलेको सरकारलाई हेर्ने हो भने अप्ठ्यारो, सरकारका अप्ठ्यारोहरू जस्तो हेर्ने हो भने शिक्षक आन्दोलनमा, राप्रपाका आन्दोलनमा, रासपाका पनि एक किसिमले असन्तुष्ट, उनीहरू पनि आन्दोलन कसरी आउने भन्ने मात्रै सोचिरहेछन्।
जम्मै आइरहेछ,
सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, अब त फेसबुकहरूलाई पनि सरकारले पत्र पठाइरहेछ, उनले तेरो देशमा हामीले चाहिँ दर्ता गर्दैनौँ भनेछ।
जम्मै।
अब सरकारलाई के भयो, आजसम्मको डेट दिएछ, अब बन्द गरौँ भने फेसबुकवाला नि फेरि सडकमा आउलान्।
अब हेरौँ न बारे फेरि सडकमा आउँछन्। अब हेर्नुहोस् न, हेर्नु यो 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 कस्तो हुन्छ भने मान्छेको जब अन्तिम मृत्यु हुने बेला हुन्छ त्यसपछि मल्टी अर्गान फेलुअर भन्छ।
अब यातायात व्यवसायहरू हामी कहाँ चलाउने यो सडक गाडी भनिसके। यो चाहिँ के भइरहेको देशमा?
त्यसको मुटुले पनि काम गर्दैन, कलेजोले पनि काम लाग्दैन, किडनीले पनि काम गर्दैन, दिमागले पनि काम गर्दैन, अनि मल्टी अर्गान फेल्युरमा जाँदैछ।
यो व्यवस्था त्यस्तो हुँदै गएको।
यी शिक्षकहरू यिनैका झोलेकै मान्छे हुन्, यिनै पार्टीका झोले हुन्। पार्टीका झोलेलाई त चित्त बुझाउन सक्यौ न, आम जनतालाई चित्त बुझाउन सक्छौ?
11:30 बजे राति भेटे प्रधानमन्त्रीलाई, सभामुखलाई भेटे, त्यही पनि आन्दोलन रोक्दैनन्।
भए के भयो त? भेट के भयो त? के भयो त? भेटेर के भयो त? खाने जति उनीहरू भ्रष्टाचार गर्ने, शिक्षक चाहिँ खाली कुद्ने,
केपी ओलीलाई शिक्षकले पनि विश्वास गरेनन् होइन, सरकारी तलब खाखान्,
कसैले गर्दै गर्दैन नि। उही भन्नु न, चितवनमा गए अरे जनताभन्दा 4 डबल बढी पुलिस छ, जहाँ गयो ती जनताले चाहिँ फलाना फलाना चोर त्यस चोर भन्न थाले, हो उद्घाटन गर्न गएका छन्।
6 लेनको 6 किलोमिटर बाटो उद्घाटन गरेर प्रधानमन्त्री गएका
हेर्नुहोस् त, 6-7 जना भिआइपी हेर्नुहोस् त बनाएको, त्यो पनि राजा महेन्द्रले बनाइदिया बाटो।
6-6 जना भिआइपी, जम्मा 6 किलोमिटर हो बन्ने।
अब ठुलो महान क्रान्ति भइगयो नि त, सिङ्गापुर भएन अब 6 किलोमिटर बनाएपछि। त्यसैले यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब जनताले अलिकति यो व्यवस्थाको विरुद्धमा आइदिनु भयो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ है फेरि। र शान्तिमा जति तपाईँको चाहिँ बल छ नि त्यो चाहिँ अब निषेधाज्ञा तोड्नेले जानुन्।
शान्तिपूर्ण तर निषेधाज्ञा तोडिने हिसाबले,
म अशान्तिमा म विश्वास तोडिन्छ, त्यो त जनताको कुरो हो।
तर जनता आपस त निषेधाज्ञा अटोमेटिक तोडिन्छ।
तर म शान्तिपूर्ण आन्दोलनमा मात्रै विश्वास गर्ने मान्छे हुँ। जुन शक्ति शान्तिपूर्णमा छ नि, अब जगमानजीको 22 गतेको आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ, केही नारा जुलुस हुँदैन त्यहाँ। टक्क जाने, पुलिसले जहाँसम्म भन्छ त्यहीँसम्म बस्ने, अनि त्यहीँ गीत गाउने, नारा लाउने, भाषण गर्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने लगातार।
ए 22 गते लगातार हो,
त्यसपछि 22 गतेबाट जगमानजीले हिजो घोषणा गर्नुभएको छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। यिनीहरू चाहिँ जम्मा अशान्तिमा मात्रै विश्वास गर्छन्। मान्छे कसरी मार्नुपर्छ प्रचण्डलाई थाहा छ, कसरी आगो लाउनुपर्छ त्यो थाहा छ, ब्याङ्क कसरी लुट्नुपर्छ त्यो थाहा छ, गिरिबन्धु कसरी खानुपर्छ त्यो केपी शर्मा ओलीलाई थाहा छ। हिजो हेर्नुहोस् त, यी गरिबका मैचा भयो।
तर राजावादीहरूलाई नि भाटभटेनी लुट्न आउँदो रहेछ भनिरहेको छन् फेरि काङ्ग्रेसकाले त।
होइन होइन, जम्मै एमाले र माओवादीका आए मान्छे प्रकाशमा देखायो राजावादी को प्रकाशमा, अनि त्यही जसले लुटेको छ त्यसैलाई किन पैसा दिन्छ भाटभाटेनीले? कसका मान्छे हो नि? एउटा त स्वतन्त्र पार्टीको मान्छे पनि रहेछ, डाक्टर अमेरिकाबाट आएको, त्यसलाई चाहिँ प्रिय रक्सी प्रिय रहेछ। अनि त्यो जडीबुटीको आगो लाउने त माओवादी रहेछ नि त। किन सार्वजनिक गर्दैनौ? आयोग बनाऊ न ल, एउटा न्यायिक आयोग बनाऊ। न्यायिक आयोग बनाएर दोषी देखायो भने जम्मैलाई कारवाही हुनुपर्छ। किन न्यायिक आयोग बनाउँदैनौ त? यसको नबनाउनुको अर्थ हिजो एक्सिडेन्टमा मदन भण्डारी मर्दा चाहिँ तिमीहरूले देशमा आगो लाएर 7 जना मान्छे मार्यौ, न्यायिक आयोग बनाऊ, बनाउने न्यायिक आयोग। अहिले त्यत्र मान्छे मर्दा चाहिँ न्यायिक आयोग किन भन्दैन? त्यसैले यो जम्मै घटना घटाएको यिनै 12 मुदेवालाको खेल हो। यिनीहरू डराइसके। अब यो व्यवस्थाको कोर्स पुग्यो, अब यसलाई कसैले बचाएर बच्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद।